नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकबिन, आज म पोखरादेखि स्याङ्जा आउने क्रममा क्रिस्ती हुँदै आउने क्रममा बक्रेक भन्ने ठाउँमा आइपुगेर त्यहाँ म केही समय रेस्ट गरी बस्ने क्रममा प्रहरी साथीहरू वडा प्रहरी कार्यालय बैदामबाट आउनुभएको घर घरमा यस्तो स्टिकर टाँस्दै हिँड्नु भएको रहेछ र यो स्टिकर किन टाँस्नु भएको र स्टिकरको महत्त्व बताउनु हुँदै र यो स्टिकर के का लागि र किन टाँसिएको र कस्तो अभियान हो र यहाँहरू घर घरमा यसरी किन डुल्दै हिँड्नु भएको होला भनेर मलाई पनि यो कौतूहलता प्राप्त भएर उहाँकै अनुमति अनुसार मैले उहाँ प्रहरीज्यूबाटै उहाँकै मुखारबिन्दुबाट मैले उहाँहरू किन यसरी चाहिँ घर घरमा गाउँमा यसरी डुल्दै हिँड्नु भएको छ भन्ने कुरा उहाँकै मुखारबिन्दुबाट मैले केही प्रश्न गर्ने अनुमति मागेर उहाँकै मुखारबिन्दुबाट मैले सुन्न चाहे र यहाँहरूलाई सुनाउन पनि चाहे। आदरणीय प्रहरीज्यूहरू, यहाँहरू किन यसरी घर घर डुल्नु भएको भनेर मैले प्रश्न गर्दा उहाँले यसरी प्रश्न दिनुहुन्छ, उहाँले प्रश्नको उत्तर दिनुहुन्छ।
कहाँबाट आउनुभएको सर?
ए, हामी प्रहरी चौकी छोरेपाटनबाट।
ए हजुर हजुर सर।
वडा प्रहरी कार्यालय बैदामको यो घर घरमा प्रहरी अभियान भनेर यसरी हामीले स्टिकर टाँस्दै हिँडिरहेछौँ।
हजुर, यो स्टिकर टाँस्नुको अर्थ के हो सर?
हजुर, यो तपाईँको के भन्छ भन्दा कुनै पनि शङ्कास्पद गतिविधि देखेमा अथवा थाहा भएमा वा सुरक्षा सम्बन्धी कुनै पनि समस्या परे नेपाल प्रहरीको सहयोग लिनु परेमा निम्न बमोजिम फोन नम्बरहरूमा प्रहरीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
यसमा हाम्रो जिल्ला इन्चार्ज एसपी साहब होइन, अनि बैदाम प्रमुख हाम्रो डिएसपी साहब प्लस कन्ट्रोलहरूको नम्बर छ।
हजुर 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 हजुर
तपाईँहरूको घरमा अब त्यस्तो गाउँघरमा कुनै सल्लाह सुझाव प्रहरीलाई प्रतिक्रियाहरू केही त्यस्तो भए, गुनासोहरू होइन, तपाईँको समस्याहरू केही त्यस्तो भए तपाईँले तुरुन्त हाकिमसँग इन्चार्ज साहबसँग, जस्तो हामी छोरेपाटन छौँ, अब तपाईँको कति सुनवाई नभयो होला छोरेपाटनमा, कोही कुरा हाम्रो अब जनशक्तिले नभेटेर होइन, त्यस्तो केही भएदेखि हाम्रो एसपी साहब, जिल्ला प्रहरी कार्यालयको इन्चार्ज साहब प्लस वडा प्रहरी कार्यालय बैदामको हाम्रो इन्चार्ज साहब, उहाँहरूको दुवैको नम्बर छ, हाम्रो कन्ट्रोलको नम्बर छ।
हजुर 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 हजुर
तपाईँहरूको गाउँमा केही त्यस्तो समस्या परे, सूचना होइन, कुनै त्यस्तो सल्लाह सुझावहरू भए तपाईँले सिधा अहिले हाम्रो इन्चार्ज साहबसँग समन्वय गर्न सक्नुहुन्छ,
हजुर हजुर हजुर। ए भनेपछि त सर यस्तो हामी दूर दराजमा महानगरपालिका दूर दराज भने गाउँको कुना कुनामा छौँ हामी त, जिल्लाको त्यति ठुल्ठुलो हाकिम साहब प्रहरीको छैन, हामीले कुरा गर्न डाइरेक्ट कुरा गर्न सक्छौँ होइन सर?
जान सक्नुभयो। यो यसरी नै
यो शङ्कास्पद केही गतिविधि पाएमा हाम्रो सोचाइ त के छ, हाम्रो कुरा त कहाँ सुन्ला र हाम्रो सानो कुराको त हामी कुनामा बसेको गाउँको होइन, गाउँमा बसेको मान्छेको भन्ने सोचाइ हाम्रो त छ नि सर।
गतिविधि राज्यको अङ्ग हौँ।
हजुर हजुर सर।
अहिले चाहिँ केही जस्तो पऱ्यो भने अहिले सिधा अब कसैलाई अन्याय भएको छ होइन, सूचनाहरू छ गाउँमा, अब हिंसाहरू हुन्छ होइन, यस्तो बम डढेलोहरू, कसैले अब गलत क्रियाकलापहरू, चोरी सिकारीहरू, त्यस्तो केही कानुन विपरीत कार्य कोही गर्नुहुन्छ भने होइन, कसैलाई कानुनको अब उसमा ल्याउनुपर्छ भनौँ न, कोही चाहिँ त्यस्तो गैर कानुनी काम गरिरहेछ, यताउता भइरहेछ, सूचनाहरू त्यस्तो होइन, विदेशीहरू पनि आउनुहुन्छ बाहिर, जिल्ला अर्को जिल्ला, आन्तरिक पर्यटक तथा बाहिरी पर्यटकहरू आउँदा कोही समस्या भयो, सहयोग चाहियो प्रहरीको, सूचनाहरू हुन्छ त्यस्तो भयो भने हामीले यो घर घरमा
हजुर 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 हजुर। यस्ता हुन्छन् चाहिँ नि अब गैर कानुनी कामहरू त नि हाम्रो समाजमा भइरहन्छन्, जानेर नजानेर भइरहन्छन्। फेरि हाम्रो त यस्तो पनि छ नि, कतिपय गैर कानुनी कामहरू भएको देखे तापनि हाम्रो छिमेकीमा किन रिसिभी सार्ने भनेर हामीले त्यस्तो उजुर पनि नगर्ने, फोन पनि नगर्ने हाम्रो परम्परा पनि त्यस्तो हामीमा छ नि।
होइन,
हाम्रो नेपाली समाज हो, हजुर पनि यो प्रहरी पनि नेपाली समाजबाटै जानुभएको, हजुर पनि हाम्रो समाजको विशेषता त यो पक्का छ नि सर यो।
हजुर, अब कानुनको अज्ञानता चाहिँ क्षम्य हुँदैन।
हजुर हजुर हजुर
भुलवश तपाईँबाट कुनै अपराध भयो भने तपाईँले कानुनको कटघरामा उभ्याउनु पर्ने हुन्छ हजुर।
हजुर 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 हजुर
त्यही भएर हामी
अपराधीको साथ दिनु भएन।
हजुर हजुर
यदि त्यस्तो अपराध हुँदैछ, तपाईँलाई सूचना आउँछ, पहिलो तपाईँहरूको पनि कर्तव्य हो गाउँमा शान्ति सुरक्षा चाहिँ होइन, आफ्नो गाउँघरमा नागरिकको पनि त केही कर्तव्य छ।
हजुर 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 ल्याउने हजुर कर्तव्य छ प्रहरीसँग मिलेर, प्रहरी पनि सबै सूचना प्रहरीले प्राप्त गर्छ भन्ने कुरो होइन यो।
प्रहरी समुदाय सँगै काम भएर गरौँ, कुनै हत्या हिंसा हुन नदिउँ, गाउँमा शान्ति सुरक्षा छाओस्।
हजुर हजुर हजुर
यस्तो हाम्रो इन्चार्ज साहबहरूले यो कार्यक्रम ल्याउनु भयो, त्यसैको लागि।
हजुर हजुर। ए कतिपय त्यस्तो घटनाहरू गैर कानुनी घटनाहरू घटिरहेको हुन्छ, समाजलाई असर पुर्याउने त्यस्तो कसैले ल फोन गरी उजुर गरिहाले पनि उनीहरूको नाम त गोप्य त रहन्छ नि, कति समाजमा त्यस्तो रहन्छ नि, त्यो परम्परा हाम्रो छ नि।
तपाईँले गोप्य पनि रहन्छ र तपाईँलाई थप सुरक्षा दिनुपर्ने भयो भने
हजुर हजुर हजुर, धेरै राम्रो कुरा चाहिँ यहाँ सुनाउनु भयो।
सुरक्षा।
यो चाहिँ बाटोमा भेट पनि भयो हजुरसँग होइन सर? एकदम राम्रो, यो हाम्रै समाजको हाम्रै फाइदाको लागि, किनभने प्रहरी पनि यही समाजबाटै जानुभएको उहाँहरू, यो छुट्टै अर्कै समाजबाट आएको होइन, अर्को मुलुकले।
अहिले हामी रिटायर भएर पनि आउने समाजमा छौँ, त्यही भएर समाजको चाहिँ सुरक्षा
हजुर हजुर हजुर। ए भनेपछि सर यो चाहिँ यो जिल्लाभरि घर घर दैलोमा घर घर पुग्ने कार्यक्रम छ हजुरहरूको होइन?
हो एकदम।
अभियान त्यस्तो छ होइन?
हामी अहिले 21 नम्बर वडामा छौँ।
सचेत।
हामी प्रहरी चौकी छरेपाटनले चाहिँ 17 नम्बर र 21 र 22 वडा हेर्नुपर्ने हुन्छ भैरहवा नगरपालिकाको।
हजुर हजुर हजुर। ए घर घरमा पुर्याउने। हजुर
अहिले चाहिँ हाम्रो 21 नम्बर वडाको यो पत्रीगाउँ, माझगाउँ हुँदै अहिले हामी के भन्छ
हजुर हजुर हजुर। बक्रे।
बक्रेकमा छौँ। अब तिलाठ हुँदै फेरि हामी फर्किन्छौँ।
हजुर हजुर। ए धेरै राम्रो अभियानमा चाल्नु भयो रहेछ सर होइन? यो चाहिँ सचेतना, यो जनताको समाजसँग नै सहकार्य गरेर अगाडि जाने हो भने पक्कै पनि समाजमा हुने यस्ता गैर कानुनी घटनाहरू पक्कै पनि न्यूनीकरण हुनेछ भन्नेमा यहाँलाई धन्यवाद। अब यहाँहरू यस्तो अभियानमा हिँड्नुभएकोमा यहाँलाई हार्दिक बधाई पनि है। हस् ल, thank you.
आदरणीय दर्शकबिन, यहाँहरूले प्रहरीज्यूबाटको मुखारबिन्दुबाट यहाँहरूले सुन्नुभयो किन र कसरी र के कारणले यहाँहरू घर घर डुल्नु भएको छ भन्दाखेरि उहाँहरूको घर घरमा प्रहरी अभियान तपाईँको सूचना समाजको सुरक्षा भन्ने अभियान लिएर प्रत्येक घर घरमा गएर उहाँले स्टिकर टाँस्दै स्टिकर टाँस्नुको महत्त्व बताउनु हुँदै र यसको परिचय दिनुहुँदै र स्टिकर टाँसेको घरमा गएर उहाँले विवरण पनि घर परिवारको विवरण, वरिपरिको गतिविधि, घर वरिपरिको गतिविधि पनि उहाँहरूले चाहिँ टिपाउँदै हुनुहुन्छ र समाजका सदस्यज्यूहरूले घर परिवारहरूले पनि आफ्नो घर परिवारको विवरण पनि उहाँहरूलाई टिपाउँदै हुनुहुन्छ र उहाँ प्रहरीज्यूहरूले यसरी यो स्टिकर टाँस्दै हिँड्नुको कारण र महत्त्व र यसको औचित्य र उद्देश्यबारे पनि प्रकाश पार्दै हुनुहुन्छ। र यो प्रहरी सबैको साथी हो, प्रहरी समाजको साथी हो। समाजले साथ दिएन भने प्रहरीले अनुसन्धान गर्न सक्दैन र गैर कानुनी कामहरू हुनबाट बचाउन प्रहरीलाई समाजले सहयोग गर्नुपर्छ भन्ने अभियान साथ यहाँहरू चाहिँ घर घरमा डुल्नु भएको कुरा पनि व्यक्त गर्नुभएको छ। हस्त यो भिडियो हेर्नु भएकोमा हस्त यसरी यस्ता सराहनीय काम गर्नुभएकोमा मेरो तर्फबाट पनि प्रहरीज्यूहरूलाई सलाम भन्दै आजको यस भिडियोबाट बिदा भएँ। हस्त यहाँको दिन शुभ रहोस्, शुभ रहोस्।